मेरो नाम गोमा गौतम, म सुन्दरजलदेखि। म त्यति बेला उनी डेलिभरी हुनेवाला थिएँ। अनि त्यसको लागि धेरै हातखुट्टा सुन्निने अनि धेरै थकाइ लाग्ने, खान मन नलाग्ने त्यस्तो भयो। अनि म त्यसको लागि जचाउनको लागि मेडिकल कलेज गएको थिएँ। त्यसमा जाँदाखेरि उहाँले यस्तो कारणले यो कारणले गर्दा मृगौलामा समस्या हुनसक्छ भनेर उहाँबाट मैले उपचार क्रम अगाडि बढाएँ। अनि त्यसबाट थाहा भयो कि मेरो अब मृगौलामा समस्या भयो भनेर। अनि मेरो बाबु नै 9 महिनामा बाबु निकालेर अनि त्यसपछि औषधितिर लाएर अनि पछि हेमोडायलिसिस सुरु गरेँ। मेरो फिस्टुला इन्फेक्सन भएको थियो। अनि त्यस कारणले मैले अब कसरी के गर्ने होला भन्ने मलाई टेन्सन थियो। त्यसमा अनि डक्टरले अनि यस्तो यो गर्ने भनेर भनेपछि अनि म यसतिर हेर्दाखेरि अनि अरू अरू मेरो अरू साथीहरूले पनि गरेको थियो। अनि त्यो देख्दा म गर्छु, म गर्न सक्छु भन्ने मलाई आँट आयो र अनि मैले यो गरेँ। अब यसमा अब पहिला फिस्टुला बिग्रियो, अब के हुन्छ कस्तो हुन्छ, पाइप राख्दा मिल्छ मिल्दैन, त्यो अनुभव अरू साथीहरूको पनि देखाएको थिएँ, के हुन्छ कसो हुन्छ भन्ने भएको थियो। तर मलाई सहजमा लियो र मलाई राम्रो भइराखेको छ, अहिले धेरै सजिलो भएको छ। पहिला मैले एकचोटि गरेको थिएँ, अलिक गाह्रो जस्तो हुन्थ्यो। अहिले मैले दिनको 3 चोटि गर्छु। म घरमा सबै आफ्नो कामहरू आफ्नो घरको सबै गर्न सक्छु। हेमो गर्दाखेरि धेरै गाह्रो हुन्थ्यो, एकजना भिजिटर नल्याएसम्म डायलिसिस हुन्थेन। अनि र सुई पनि लगाउनु पर्थ्यो हप्ताको एउटा। अहिले चाहिँ सुईको पनि आवश्यक पर्दैन। र अनि कुनैले पनि आफूलाई घर परिवारमा कसैको सहयोगको लागि त्यति धेरै आवश्यक पर्दैन। म आफै आफ्नो सामान ठिक पारेर आफ्नो डायलिसिस गर्छु र म आफै खाना पकाएर खाने यताउता सब गर्न सक्छु। हेमो भन्दा यो एकदम ठिक राम्रो छ। यो धेरै नै अब हस्पिटल जानको झन्झट छैन। अब आफ्नो मान्छेहरूकोबाट पनि कसैको यो बिरामी हो भन्ने यताउता जाऊ आऊ खर्चको अभाव हुन्थ्यो, त्यो पनि छैन। अनि जान आउनलाई पनि गाडीहरूको अभाव हुन्थ्यो, त्यो पनि छैन। अहिले घरमै बस्यो, बिहान गऱ्यो, दिउँसो आफै गऱ्यो, बेलुका गऱ्यो, एकदम सजिलो छ यो। पहिला चाहिँ मलाई धेरै गाह्रो हुन्थ्यो, डायलिसिस गर्दा गर्दै प्रेसर लो भएर मलाई हप्ताको 3 चोटि पनि गर्नुपर्ने थियो। मुटुमा समस्या भएको थियो, मुटुको औषधिहरू पनि चलाउनु परेको थियो। अहिले चाहिँ केही छैन, एकदम सजिलो। खानामा नि अब उसमा सबै मुख बार्नु पर्थ्यो, पानी खान हुने थिएन। यसमा खाना रुचेको जति फलफुलहरू यताउति सबै खान पाउँछ, खान मिल्छ। अनि यो एकदम धेरै राम्रो र ऊ छ। अनि हिँड्नको लागि पनि अब ऊ हप्ताको 3 चोटि हस्पिटल जानु पर्थ्यो, यसमा चाहिँ अब आफ्नो घरमा आफ्नो गाउँमा गएर पनि गर्न सकिन्छ। मेरोमा त यो गरौँ, सबै साथीहरूले पनि गरेको छ, यो राम्रो हुन्छ, डराउनु हुँदैन, गरौँ भनेर घर परिवारबाट सरसल्लाह भएर नै म अगाडि सरेर गरे हो। मैले लिएको चाहिँ अहिले 1 वर्ष भयो। तर म अब सकेसम्म त बिरामीको मृगौला नबिग्रोस् भन्छु, आफ्नो ख्याल गर्नुहोस् होइन। यदि हजुरहरूलाई पनि यस्तो भयो भने हेमोभन्दा यही पिँढीमा आएर राम्रोसित सरसफाइ गरेर यो गर्दा धेरै बिरामीलाई सुविधा र बिरामीलाई धेरै सहज हुन्छ। अब हामीलाई घरै डेलिभरीको सुविधा पनि भएको छ, पानी लानको लागि। हामी यहीँ आएर धाउनु पर्दैन, बिरामी फोन गरेको भरमा पठाइदिनुहुन्छ। धेरै एकदम धेरै उनी भइराखेको छ हामीलाई। यस गर्नलाई बिरामीहरू नडराइकन गर्नलाई अगाडि बढ्नुहोस् भन्न चाहन्छु।